जुलाई महिना 2026 को म तुला राशि लिएर उपस्थित भएको छु। असार महिना, साउन महिना विशेष गरेर तपाईको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान, सम्मान, इज्जत, धन, देश विदेश समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूका लागि शुभ अशुभ के कस्तो रहन्छ, राम्रो नराम्रो के कस्तो रहन्छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जुलाई महिना 2026 का लागि हामीले राशिफल अगाडि तयार गर्नु अगाडि, भन्नु अगाडि तपाईले तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह स्वस्ति, शान्ति, भागवत, पितृ कार्यका लागि पनि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ, चिना देखाउन बनाउनका लागि पनि। र यसै गरी तुला राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2026 जुलाई महिनामा धेरै राम्रो देखिएको छ। उन्नति, प्रगति, भाग्यको ढोकाहरू खोलिएको छ। देश विदेश र प्रमोसन आदि लाभका योगहरू छन्। सूर्य तपाईको 16 जुलाईसम्म भाग्यभावमा, पछि कर्मभावमा राम्रो परिणामहरूको प्राप्ति हुनेछ। मंगल महिनाभरि अष्टम भावमा कमजोर प्रभाव छ, त्यसका कारणले मंगलको अलिकति विधि विधान गर्नुहोला। बुध ग्रह 7 जुलाईसम्म कर्मभावमा, पछि भाग्यभावमा रहनेछन्। मिश्रित परिणामहरू आउन सक्छ। देवगुरु बृहस्पति दशम भावमा उच्च र अत्यन्त सहयोगी हुनेछन् र शुक्र 4 जुलाईसम्म कर्मभावमा, पछि लाभ भावमा हुनेछन्, अत्यन्त प्रभावकारी रहनेछ। शनि षष्ठौँ भावमा सङ्घर्ष छन्, तर अनन्त सफलता प्राप्ति बोकेर आएको देखिन्छ। राहु सप्तम भावमा सम्बन्धित चुनौती लिएर आएको छ। केतु लाभ भावमा रहेर अनिमित्त केही लाभहरू, उन्नतिहरू, गुप्त धनहरू, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्तिको योग छ र यो महिना धेरै राम्रो। अरू महिनाभन्दा तुला राशिका लागि यो महिना निकै राम्रो छ, निकै सफलताको योगहरू बोकेर आएको देखिन्छ। यसै गरी दशम भावमा देवगुरु बृहस्पति करियरमा उन्नति, प्रगति, बुधको साथसाथमा अत्यन्त राम्रो प्रतिफल, परिणाम, बुद्धिमत्ता, निर्णय क्षमताहरू बलिया भएर जानेछन्। सूर्यको गोचरले प्रतिनिधि क्षमताहरू तपाईँको बढ्नेछ। तुला राशिका व्यक्तिलाई मङ्गल अष्टम भावमा अचानक समस्याहरू सम्भावना देखिएका छन्, त्यसका कारणले मङ्गलको स्वस्ति शान्ति गर्नुहोला र नयाँ कामको सुरुवात गर्ने उपयुक्त समय त होइन, फेरि पनि जोस विचार गरेर गर्न सक्नुहुन्छ। ठुला रिस्क नलिनु नै राम्रो हुन्छ, हानिकार छ। जागिरको स्थिति धेरै राम्रो छ, प्रमोसनको सम्भावना छ, व्यापारमा धैर्य आवश्यकता छ र जागिरमा राम्रो प्रगति, उन्नति तपाईको जीवनमा सम्भावनाहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा तपाईको भाग्य परिवर्तनको स्थिति देख्दछु मैले है। 11औं हाउसमा लाभ भावमा शुक्र सूर्यको सम्भावले देवगुरु बृहस्पति धनको सहायक, लक्ष्मीको कृपा, भाग्यचिट्टा, लटरी, गुप्त धन सम्पत्तिहरूको वृद्धि तपाईको जीवनमा देखिन्छ। राम्रो आम्दानी प्राप्त भएर बोनस, अतिरिक्त लाभहरू, खर्च बढे तापनि विलासित जीवनहरू तपाईको जीवनमा देखिएको छ। विभिन्न माध्यमतर्फ धन सम्पत्तिको वृद्धि हुनेछ। निकास राम्रो कमाई गर्न सक्ने योगहरू देखिएका छन् र विभिन्न ठाउँमा बचत आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। यसै गरी शुक्र बलियो अवस्थामा राम्रो स्वास्थ्य प्राप्ति, सूर्यको सहयोगले ऊर्जा र मङ्गलको अष्टभावमा रहेका कारणले सानो समस्या जस्तै पिसाब, पाइल्सहरूको समस्या अनि शनि षष्ठौँ भावमा रोग प्रतिरोध क्षमता कमजोर रहन सक्ने योगहरू छन्। रोगको सम्भावना कम हुन्छ, मानसिक तनाव कम हुन्छ, पेट वा रक्त सम्बन्धित समस्याहरू तर्कता आवश्यकता, योग र व्यायाम लाभदायक हुन्छ। समाधानी राखेदेखि राम्रो स्वास्थ्यको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् र प्रेमसँग सम्बन्धितको कुरा सातौँ भावमा भ्रमको शङ्काको स्थिति उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। शुक्रले अनुकूल प्रेमलाई आकर्षण गरिदिनेछ, राहुले भ्रमको र शङ्काको स्थिति उत्पन्न गरिदिनेछ। मङ्गलले वाद विवादको सम्भावना बनाएका छन् भने शनिले चाहिँ सम्बन्धलाई टाढा बनाउने काम गर्दैछन्। त्यसका कारणले ग्रहको प्रभावमा चाहिँ सम्बन्धमा त्यति राम्रो देखिएको छैन। अनि प्रेम सम्बन्धमा उतार चढाव, विश्वासमा कायम राख्नु पर्यो होइन, रिसाउनु भएन, झर्कनु भएन, सानो कुरामा वाद विवाद गर्नु भएन र तपाईँको विवाहमा ढिलाइको सम्भावना छ। तर अब यो प्रयासले तपाईँलाई सफलता मिल्छ र सम्बन्ध संयमता आवश्यकता लाभदायक बन्न सक्छ। पारिवारिक जीवनमा ग्रहको प्रभाव के छ भन्दाखेरि मङ्गल अष्टम भावमा तनावको स्थिति परिवार जीवनमा प्रभाव त गराउन सक्छ। बुधको सहयोगले एउटा किसिमले वाणी अन्य क्षेत्रमा सुधार पनि गर्नेछन्। बृहस्पतिको दृष्टि समाधान क्षमताको वृद्धि हुनेछ। परिणाम तपाईँको लागि सानो विवाद, गलत बुझाइ हुन सक्ने योग छन्। समाधान चाँडै सम्भावना हुन्छ। घरमा नयाँ सम्भावनाहरू वा सुधार हुनेछन्। गृहस्थ जीवनमा राम्रो हुनेछ र पारिवारिक मिश्रित परिणामहरू राम्रो हुन सक्ने देखिन्छ। घर र सम्पत्ति सुधारका कामहरू सम्भव छन्। EMI तपाईको जस्तै ऋणमा सामान खरिद गर्ने र नयाँ घर परिवर्तन गर्ने यस्ता क्रमहरू बढ्न सक्ने सम्भावना छन्। यसैगरी शिक्षाका लागि राम्रो समय हो, ध्यान केन्द्रित गर्न सकिन्छ। प्रतिस्पर्धामा परीक्षामा सफलता ल्याएको छ। विदेशी अध्ययनमा विचार आउन सक्ने योगहरू देखिएका छन् र तपाईँले प्रतिदिन गण अर्थशास्त्रको पाठ अनि चना दाल दान गर्ने, शुद्ध भोजनलाई अपनाउने, शुद्ध जीवनलाई अपनाउने, मङ्गलबार हनुमानजीको पूजा आराधना गर्ने, रिसलाई नियन्त्रण गर्नुपर्छ यो हप्ता। र करियर राम्रो भयो, धन राम्रो भयो, स्वास्थ्य मध्यम भयो, प्रेम सम्बन्धमा अलिकति समाधानी अपनाउनु पर्यो, परिवारमा मध्यम भयो, कुल परिणाम औसतभन्दा अन्य महिनाको भन्दा धेरै राम्रो भयो यो महिना तुला राशिका लागि। र यसै गरी तुला राशिका व्यक्तिलाई मैले केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईलाई बताउँदैछु जुन अत्यन्तै आवश्यकता छन्। जुलाई महिना 2026 र साउन असार महिना जुन छ सकारात्मक परिणाम छ। 16 जुलाईबाट सूर्य तपाईँको भाग्यभावमा, सूर्य कर्मभावमा प्रवेश गर्ने भएको कारणले आत्मबल, ऊर्जा शक्ति, सूर्यले आत्मविश्वास, मङ्गल अष्टम भावमा रहँदाखेरि अचानक समस्याहरू, बुधले गर्दाखेरि कर्मभावमा, बुधपछि भाग्यभावमा तपाईँको लागि, र बुधले चाहिँ बुद्धिमत्ता, धर्मकर्म, तीर्थयात्रा, विदेश यात्रा, बृहस्पति दशम भावमा, जसका कारणले तपाईँको अत्यन्त शुभ फलहरू शुक्र जुलाईसम्ममा कर्मभावमा, अनि शुक्र फेरि लाभ भावमा र शनि षष्ठौँ भावमा र राहु सातौँ भावमा र केतु लाभ भावमा, यो ग्रहको मिश्रित परिणाम हो। यसले गर्दाखेरि धैर्यको आवश्यकता छ, योजना अनुसार काम गर्नु पर्यो, रिस्क लिनु हानिकारक हुन्छ। महिनाको पहिलो भागमा राम्रो र दोस्रो भागमा मध्यम, भाग्य कर्म बढ्नेछ, मेहनत अनुसारको फल प्राप्ति र तपाईँको जीवनमा खुसी पनि आउन सक्ने योगहरू धेरै देखिएका छन्। अब यो ग्रहले फेरि के गर्छ भन्दा जागिरमा सुधार गर्ने भयो, बृहस्पति उच्च भएर तपाईँलाई उन्नति गराउने भयो, प्रमोसनको सम्भावना छ, जिम्मेवारी बढ्नेछ, नयाँ अवसरहरू आउन सक्छन्, कार्यक्षमता बढ्नेछन्, प्रतिनिधि क्षमता बढ्छ, सहकर्मी विकासको योगहरू बनेको छ, केही तनाव सम्भव भए पनि ती सम्भावनाहरू कम भएर जान्छन्, वरिष्ठ अधिकारीको समर्थन, व्यापारमा नयाँ कामहरू, नयाँ कारोबारहरू सुरुवात गर्न सकिने स्थिति भए पनि कारोबारमा चाहिँ हात नहाल्नुहोला र नयाँ नयाँ योजनाबाट अगाडि बढ्नुहोस्। निर्णय सम्बन्धी समस्याहरू ढिलाइ भए पनि सबै समस्याहरू अन्त हुनेछन्। यात्राको सम्भावना र नेटवर्क क्षमताभित्री तपाईँ नयाँ आइडियासँग अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धामा अगाडि बढ्नेछ, आत्मविश्वास, जोस, जागर, हिम्मत तपाईँको बढ्नेछ। गल्ती सुधार गर्ने समय हो, काममा दबाब छ, अनन्त सफल भएर कार्यक्षेत्र सफलता तपाईँको जिम्मेवारी बढ्नेछन्। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको राम्रो हुनेछ। समझदारी सोचेर काम गर्नुहोला र नयाँ अवसरहरू खुल्ने र नयाँ योजनामा सफल र जोखिम नलिकन काम गर्ने समय हो र स्थिरता राम्रो छ, करियरमा ग्रोथ गर्छ र यो महिनाको अत्यन्तै शुभ फल तपाईँलाई बोकेर आएको देख्छु मैले। र नयाँ आम्दानी, जस्तै आम्दानी राम्रो, लाभ घरको सक्रिय हुनेछ, शुक्रले लाभ यस तपाईँको सूर्य लाभमा सहयोगहरू, बचतमा अत्यन्त उत्तम बनाउनेछन्। खर्च बढे पनि, विलासिता बढे पनि नयाँ आय स्रोतहरू, धन आगमनहरू, बोनसहरू, तपाईँको लगानी, ठुल्ठुलो लगानीहरू, आर्थिक स्थिरताहरू, खर्चलाई नियन्त्रण गर्नुहोस्। पारिवारिक जिम्मेवारीहरू तपाईँको बढ्नेछ, बचतहरू बढ्नेछ, जोखिम काम नगर्नुहोस्। आर्थिक निर्णयहरू, धन आगमन, धन पर्छ तपाईँको अचानक बचतहरू, आर्थिक क्षेत्रहरू, वित्तीय क्षेत्रहरू, विभिन्न क्षेत्रमा सन्तुलन रहने भयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि स्वास्थ्य तपाईँको अन्य महिनाभन्दा धेरै राम्रो छ। शुक्र बलियो छन्, मङ्गलले सानो समस्या तनावहरूलाई, निद्रालाई, खानपिनलाई, योगलाई, ध्यानलाई आदि मानसिक तनाव, शान्ति आवश्यकता र पेटको सम्भावना, छालाको समस्या, चोटपटक दुर्घटनाको योगहरू भए तापनि स्वास्थ्यमा लापरवाही नगर्नु, कुनै पनि स्वास्थ्य समस्या देखिए सुधार गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनसँग सम्बन्धीको कुराहरू शङ्का उत्पन्न गर्नु भएन, गलत बुझाइबाट टाढा रहनु पर्यो, सानो वाद विवादबाट टाढा रहनु पर्यो, सानो कुरालाई ठुलो बनाउनु भएन, भरोसा कायम राख्नु पर्यो, इगो हटाउनु पर्यो। प्रेममा सफलता र विवाहमा ढिलाइ भएको छ भने सम्बन्ध सुधार र सकारात्मक ऊर्जा र संयमता पार्टनरबीच, प्रेमबीच र सम्बन्ध तपाईँको अनन्त सुधार हुनेछ। पारिवारिक जीवनको कुरा गर्दा सानो वाद विवादहरू, असमझदारी जति पनि थियो त्यो अन्त हुनेछ। अब घर परिवारमा पनि गलत बुझाइ, शङ्का, वाद विवादहरू यी अप्ठ्यारा परिस्थितिबाट टाढा रहनुपर्छ। घरमा शान्ति कायम राख्नुपर्छ। परिवारमा सुख शान्ति समृद्धिको वातावरण एउटा किसिमले बन्नेछ। विद्यार्थीहरूका लागि मेहनत र शिक्षामा राम्रो अवसरहरू, देश विदेशमा गएर पढ्ने छन्। र अब मैले तपाईँको दैनिक रूपमा के गर्नुपर्छ भन्दाखेरि दैनिक गणपति गणेशजीको पाठ गर्ने, चना दाल शुद्ध भोजन अपनाउने, मङ्गलबार हनुमानजीको पूजा र रिसलाई नियन्त्रण गर्ने, बुधबार हरियो वस्तु दान गर्ने, तुलसीको पूजा गर्ने, शिवको पूजा गर्ने, झुट बोल्नुबाट जोगिनु पर्यो, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। राधे राधे।